यो चाहिँ बजारमा पाउँछ 30-35 रुपियाँ कसरी किलो छ, यस्तै 30-40 रुपियाँ किलो। यो चाहिँ तपाईँहरूले आसानीसँगले पाउनु सक्नुहुन्छ। जिरी हो, यसमा चाहिँ हाफ लिटर हालेको छु, हाफ लिटर पिनाको रस हालेको छु। साथीहरू, फुल्नु फुल्नु थालेपछि चाहिँ साथीहरू माथिबाट कहिले पनि स्प्रेहरू नगर्नु होला, फेदबाटै जति सक्दो दिने कोसिस गर्नु होला, किनभने चाहिँ पानी भेटेपछि। हेलो नमस्ते सबैजनालाई, welcome and welcome back to my another video. It's me Manju Farmstay, new day new ब्लगको साथमा आजको भिडियो सुरु गर्न गइरहेछु साथीहरू। अनि आजको भिडियोमा चाहिँ के लिएर आएको छु भन्दा एउटा गार्डनिङ ब्लगै हुनेछ। र म चाहिँ यहाँनिर अहिले मेरो सानोभन्दा पनि सानो ग्रिन हाउसमा आइसकेको छु। तपाईँहरूलाई म के देखाउँछु भने नि एकदमै के भन्नु अब रुनु मन लाग्ने कुरा देखाउँछु, हेर्नुहोस् ल। मेरो यो रिङ अफ फायर हेर्नुहोस् न साथीहरू, के भन्नु अब, मेरो रिङ अफ फायरले चाहिँ यस्तो पत्ता चाहिँ यति बेसी झरेछ होइन, यति बेसी मेरो यसपालि प्लान्ट, अब यसपालि त होइन क्या, मेरो फर्स्ट ट्राई थियो होइन यो प्लान्टहरूको चाहिँ, अनि मेरो फर्स्ट अब एक्सपिरियन्स भनौँ न। हेर्नुहोस् त, मर्नु त मरेको छैन होला, अनि जेसुकै होस् है भनेर अस्ति पानी हालिदिएको नि त मैले, यति साह्रो बेसी ड्राई पनि भएको थियो अनि सुक्दै थियो, त्यो भएर चाहिँ अनि पानी सानी हालिदिएँ, पत्ता चाहिँ यति झरेको रहेछ अनि टुप्पीबारी यस्तो कुहिएको छ। अनि मैले यो ग्रिन नेट है अहिले चाहिँ अब यस्तो पाराले उडाइदिएको छु, अनि अलिक मिलाउनु पनि पर्ने छ, हल्का हल्का यस्तो मात्रै तानिदिएको छु है। अब चाहिँ यो किनभने अलिक अब गरम पनि हुन थाल्यो होइन। यहाँ हेर्नुहोस् न, के गर्नु म त पग्ला हुनु आँटेको छ यो प्लान्टहरूको लिफ चाहिँ नि सबैभन्दा सबै हेर्नुहोस् न के भन्नु अब झरेको देखेर चाहिँ। अनि मेरो सकुलेन्टले चाहिँ आमामामामा के नै गरौँला नि कसो नै गरौँला नि भनेर जतिकै भरेर फुलिराखेको छ साथीहरू। ल साथीहरू, आजको चाहिँ मेरो के हो भन्दाखेरि चाहिँ विशेष गरी आज चाहिँ म चाहिँ तपाईँहरूलाई लिक्विड फर्टिलाइजर है, पिनाको लिक्विड फर्टिलाइजर चाहिँ मैले यहाँनिर यसरी फर्टिलाइजरहरू चाहिँ मैले यसरी बनाएर राखेको हुन्छु। अनि कसरी बनाएर अनि लगाउने अनि भनेर चाहिँ त्यही विषयहरू छ आज। अनि साथीहरू कन्टिन्यू है मेरो ब्लगमा। ल साथीहरू, यो चाहिँ मेरो पिना भयो है। यसलाई चाहिँ मैले यो चाहिँ अब यस्तो डल्लो डल्लै छ होइन, चेप्टो चेप्टो पाराले यस्तो यो तेल निस्केर चाहिँ निस्केको छोक्रा हो भनौँ न होइन। अनि यसलाई चाहिँ यो चाहिँ बजारमा पाउँछ 30-35 रुपियाँ कसरी किलो छ, यस्तै 30-40 रुपियाँ किलो। यो चाहिँ तपाईँहरूले आसानीसँगले पाउनु सक्नुहुन्छ बजारमा होइन। अनि एकदमै सस्तो पनि, त्यस्तो महँगो पनि पर्दैन। अनि यसलाई चाहिँ के गरेर लाउनुपर्छ भन्दा साथीहरू, यसलाई चाहिँ तपाईँहरूले पिनालाई चाहिँ अब कति छ तपाईँको फुलहरू त्यही अनुसारले तपाईँले भिजाउनुहोस्। एउटा बाल्टीमा भरि पानी लगाएर आधा किलो जति भिजाउनुहोस् होइन, ठुलो बाल्टीमा मजाले पानी लगाएर चाहिँ भिजाउनुहोस्। अनि 4-5 दिन राख्नुहोस्, त्यसलाई चाहिँ अलिक शीतल शीतल परेको छेउमा छोपेर, त्यो पनि छोपेर अनि त्यसलाई चाहिँ बेला बेलामा जाँदाखेरि तपाईँहरूले यसो एउटा डन्ठीले घोल्दै गर्नुपर्छ, घोल्नुहोस् होइन। अनि बेला बेलामा गएर यसरी घोल्दै घोल्दिँदै गर्नुहोस्, अनि मजाले फिटिन्छ नि त्यो भएर चाहिँ। अनि त्यसको बादमा चाहिँ 4-5 दिन पछाडि चाहिँ तपाईँको त्यो लिक्विड फर्टिलाइजर रेडी हुन्छ। र तपाईँहरूले चाहिँ पानीमा जस्तै तपाईँहरूले कति छ अब एक लिटर पिनाको त्यो रस छ भने तपाईँले 10 लिटर पानीमा चाहिँ मिक्स गर्नु सक्नुहुन्छ, फिटेर चाहिँ तपाईँले लगाउनुपर्छ। 10 लिटर पानीमा चाहिँ 1 लिटर त्यो जुन चाहिँ तपाईँको भिजाएको त्यो पिनाको रस हुन्छ त्यसलाई चाहिँ लगाएर चाहिँ लिक्विड फर्टिलाइजर बनिन्छ। अनि त्यसलाई चाहिँ तपाईँहरूले फुलमा लाउनुहोस्, एकदमै साह्रो हेल्दी भएर आउँछ। तपाईँको फुलहरू फुल्नेवाला फुलहरू छ भने चाहिँ झन् राम्रो है। अनि आज चाहिँ म चाहिँ त्यही नै लगाउँदैछु। मेरो फुलहरूमा चाहिँ अब टक्कै फुल्ने टाइमहरू हुनु आँटेको छ। अनि अब चाहिँ त्यसलाई म यस्तो पिनाको रसहरू चाहिँ म 10-10 दिन अलिक ग्याप भयो मेरो चाहिँ होइन, 10 दिन बेसी नै भयो, 15-20 दिनहरू जस्तो पो हुँदैछ है लगाउनु पर्ने। अन्त अब त्यस्तै हो। तर तपाईँहरूले चाहिँ जति सक्दो 10 दिन 12 दिनहरूमा चाहिँ ग्यापमा चाहिँ तपाईँहरूले यो फुल्ने फुलहरूमा तपाईँले फलफुल फल्ने फलमातिर पनि लगाउन सक्नुहुन्छ। विशेष गरी चाहिँ अब हामी चाहिँ अब म चाहिँ यो फुलमै युज गर्छु है। फुलमा फुल्ने फुलहरूमा एकदमै राम्रो हुन्छ। माइक्रोन्युट्रिएन्ट्स है यसमा चाहिँ हुन्छ, नाइट्रोजन फस्फोरस सबै हुन्छ। त्यो हुनाले गर्दा चाहिँ एकदमै राम्रो फुल्ने फुलहरूको लागि तपाईँले पनि यो युज गर्नु सक्नुहुनेछ। आज चाहिँ म चाहिँ मेरो फुल्ने फुलहरूलाई चाहिँ लगाउँदैछु साथीहरू। हेर्नु होला कसरी लगाउँदैछु है। पानी फिटेर जस्तै अब एक मेरो 5 लिटरको यो झिन्झिरी छ, त्यसमा चाहिँ हाफ लिटर यो लगाउँछु अनि त्यसमा मिक्स गरेर चाहिँ सबै मजाले लगाउँछु साथीहरू। तपाईँले पनि लगाउनु होला अनि राम्ररी फुल फुलाउनु होला साथीहरू। ए साथीहरू, अस्ति त अब फुलेको थिएन है, अब चाहिँ स्टार्ट भएको छ। पर्पल र यहाँ मुनि चाहिँ पर्पल र व्हाइट मात्रै रहेछ। अन्त यो डबल पेटलवाला पनि फुल्नु थाल्यो होइन। यो सिङ्गलले चाहिँ अब उयो दिन्छ, सिड दिन्छ, मजाले सिड दिन्छ। यो डबल पेटलवाला हो। यो हेर्नुहोस् है साथीहरू, यो त ओइलेछ आज घाम लागेर है। यस प्रकारले छ। यो सिङ्गलहरू चाहिँ छिटो फुल्दो रहेछ हौ, अनि डबल पेटलवाला चाहिँ अलिकति अब फक्नु टाइम लागेको होला नि त है। यहाँनिर यो पनि मजाले फुल्नु स्टार्ट भएको छ। अब यसलाई चाहिँ म चाहिँ पिना र पानीको रस हाल्ने छु साथीहरू। अनि यो मेरो के भन्छ पिटुनिया चाहिँ एकदमै दामी झ्याप्पै झ्याप्पै भएर आउँदैछ है। यसलाई चाहिँ अब चाहिँ यसलाई पनि त्यो दिनुपर्छ होइन। अनि अब त्यो फुल फुल्नु थालेपछि चाहिँ यिनीहरूलाई पनि पुरा एनर्जी चाहिन्छ नि त मान्छेलाई जस्तै हो। अनि त्यसको लागि चाहिँ हामीले दबाई पानी गर्नुपऱ्यो। जस्तै अब अर्ग्यानिकमै म चाहिँ युज गर्छु प्रायः जस्तो। अनि यो निमको के अरे पिनाको रस चाहिँ म चाहिँ हाल्दैछु। अन्त चाहिँ यिनीहरूले राम्रो फुल्छ साथीहरू। मेरो यो अझै पनि राम्रै फुलिरहेछ है। अब चाहिँ म चाहिँ लाउनु सुरु गरेँ। मैले भनिहालेँ तपाईँहरूलाई 5 लिटरको यो मेरो झिन्झिरी हो। यसमा चाहिँ हाफ लिटर हालेको छु, हाफ लिटर पिनाको रस हालेको छु। ए साथीहरू, फुल्नु थालेपछि चाहिँ साथीहरू माथिबाट कहिले पनि स्प्रेहरू नगर्नु होला, फेदबाटै जति सक्दो दिने कोसिस गर्नु होला। किनभने चाहिँ पानी भेटेपछि चाहिँ फुल चाहिँ ओइलिहाल्छ हो। त्यहाँदेखि चाहिँ अब त्यसले धेरै टाइमसम्म फुल्न सक्दैन साथीहरू, त्यस्तो गर्नुपर्छ। यहाँ त ओइलिएछ पनि हो। अब यिनीहरूले फुल्नु थालेपछि चाहिँ यिनीहरूलाई पनि एनर्जी चाहियो नि त हो साथीहरू, त्यस्तो हो। यो चाहिँ व्हाइट कलरको रहेछ डबल पेटलमा। यहाँ पनि त अर्किडलाई पनि लगाइदिउँ न। यस्तो गरेर चाहिँ लगाउनु पर्छ हे साथीहरू। अनि मात्रै झ्याप झ्याप मजाले फुल्छ क्या हो साथीहरू। कस्तो कस्तो कलर आउँछ थाहा छैन है। मेरो साथीभाइहरू लगेको जतिको चाहिँ अब राम्रो राम्रो कलर आएको थियो। ल साथीहरू, यहाँ चाहिँ अब प्रेमुलियामा पनि हाल्छु है, यहाँ पनि हाल्नुपर्छ। यिनीहरूलाई पनि त दिनु पऱ्यो नि। अब फुल्नु स्टार्ट भएको छ। ठिकै आन्टी। ला यहाँ त यस्तो भएछ यी अस्ति त्यो के भन्छ यी यसरी झर्छ। यो के भएको भन्दाखेरि नि यो पानी बिचमा घरि फगी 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 हुँदैछ नि त पुरा, त्यसले यस्तो भएको साथीहरू। के गर्नु, यो कस्तो मिठो कलरको छ हौ। प्रेमुलिया चाहिँ त्यस्तो खासै चाहिँ छैन, तर पनि अब यसलाई नेक्स्ट टाइमको लागि चाहिँ अब सिड बचाउनुको लागि चाहिँ जोगाएको हो साथीहरू। यो चाहिँ अब यिनीहरू पनि आएको माथिल्लो तल आएको बेलामा चाहिँ हालिदिइहाल्नु पऱ्यो है। यिनीहरूलाई पनि यसो प्लान्टहरूमा पनि हाल्नु सक्छ नि। बेसी स्ट्रङ बनाएर हाल्नु हुँदैन साथीहरू, स्ट्रङ बनायो भने चाहिँ फेरि प्लान्ट डढ्छ नि, डढ्यो भने के हुन्छ साथीहरू फेरि। यो चाहिँ पिसलिली हो, यहाँनिर यतातिर पनि लगाइदिएँ। अब फेरि माथि दामी फुलेको छ मेरो यो स्टक चाहिँ साथीहरू। अब यो तलकोमा चाहिँ अब कस्तो कस्तो कलर आएको छ, बेसी चाहिँ मैले तल चाहिँ पर्पलै देख्दैछु। यो चाहिँ एकदमै दामी कलर पुरा मिक्स भएर आएछ। अन्त सिट पनि यसको पर्पल कलर र यो यसमा चाहिँ एउटा मात्रै आएछ यो चाहिँ। ए साथीहरू, यस्तो दामी स्मेल पनि आउँछ नि त स्टकको चाहिँ। यो चाहिँ फेरि साथीहरू कट फ्लावर है, कट फ्लावरमा पनि आउँछ नि यो चाहिँ फेरि। यस्तो मजाले फुलिरहेछ।
मैले खिर्कीमा राखेको भए चाहिँ नि यो चाहिँ एउटा यस्तो कलरको पर्पल रहेछ क्या, लाइट कलरको। अनि यो चाहिँ वाइट रहेछ है, यसको छुटिन थालेछ नि त। यो पनि वाइट रहेछ होइन, यो चाहिँ यो कलर रहेछ, पिङ्क कलरको हो। अन्त यो चाहिँ रानी कलर, यो पर्पल कलर। अनि यो दुइटा चाहिँ उयो आएको छ, के भन्छ यसलाई, भाले आएको छ, भाले फुल। अन्त अब यिनीहरूलाई पनि दिनुपर्छ नि त। यो चाहिँ मैले यहाँनिर खिर्कीको छेउमा राखेको छु, रुमको खिर्कीको छेउमा राखेको छु। अन्त यसलाई अब म लगाउँदैछु, यसलाई पनि साथीहरू दिनु पऱ्यो नि त सबैजनालाई होइन। फुल्नु थालेपछि त अब एनर्जी चाहियो है, मान्छे जस्तो त हो। ला के अड्केछ हौ। ल सक्यो। यो तल चाहिँ यस्तो भइरहेछ। त्यो एकपट्टि चाहिँ हरियो भएको चाहिँ झार पलाएको हो। अनि त्यहाँ मैले अस्ति उयोहरू थपेको, के भन्नुहोस् त, एजिलियामा मलहरू थपेको, तपाईँलाई यो भिडियो मैले सेयर गरेको छु। यो चाहिँ हरियो देख्दै गएर चाहिँ झार पलाएको, अहिले चाहिँ बिस्तारै झार गोड्दैछौँ साथीहरू। ल साथीहरू, आजको भिडियो चाहिँ यस्तै नै छ है। मैले अब फुल्ने फुलहरूलाई चाहिँ तपाईँहरूले पनि यसरी पिना भिजाएर लगाउनु सक्नुहुन्छ अनि राम्ररी फुल्छ अझै होइन। मान्छेलाई जस्तै हो, जसरी हामीलाई खानादाना राम्रो हुन्छ त्यस्तै त हाम्रो हेल्थ पनि राम्रो हुन्छ। अनि अब फुल्नु थालेपछि अझै यिनीहरूलाई एनर्जी पुरा चाहिन्छ, त्यसको लागि चाहिँ हामीले एकदमै लाउनु पर्ने हुन्छ। 10-10 दिनमा चाहिँ तपाईँहरूले लगाउनु सक्नुहुन्छ, यसरी नै लगाउनुहोस् तपाईँहरूले पनि। ल त साथीहरू, नेक्स्ट भ्लगमा फेरि भेट हुनेछ। आजलाई बिदा दिनुहोस्। हस् साथीहरू, बाई बाई।